अब चाहिँ म मोमो बनाउनु लागेको। आज चाहिँ भैँसीको मासुमा मोमो खाने भनेर दुईजनाको एउटा अन्त त्यही भएर दुईजना हुँदा त कस्तो आनन्द हुन्छ के। जे खाए पनि ठिकै, मासु खाए पनि ठिकै, मोमो खाए पनि ठिकै, चाउमिन खाँदा पनि ठिकै, कुरा मिलिहाल्छ। यस्तो खाने बुढा भन्नु, ल भन्नु, म बनाइहाल्छु। अनि खानु त रेडी भइहाल्छ नि मेरो बुढा। मलाई काम पनि सघाउनुहुन्छ। तर यहाँ मैले मोमो अब बनाउँछु, बुढाले बेलिदिनुहुन्छ, म पोका पार्छु, होइन त। अनि यहाँनिर तेल चाहिँ कम भयो छ। आज सामानहरू अलिक थोरै छ। रात पऱ्यो, हरियो लसुनको पत्ता ल्याउनु भ्याइएन, बन्दा छैन, भर पर बोट छ। अब यस्तै हो है, मासु र प्याजको खाने। मासु, प्याज, अदुवा लसुनको पेस्ट लगाएको छु, मोमो मसला, नुन, त्यति हो। यसको कतिवटा बन्छ होला है मोमो? बन्छ होला निकै नै।
जति बने पनि के, तिमीले धेरै खा, चार पिस खान्छौ, म चार, एक मक्टोले दुईजनालाई 2 दिन पुग्छ अनि।
म फेरि आज खान्छु, भोलि खाँदिनँ, फेरि मेरो बानी खत्तम छ।
म आज खान सक्दिनँ, भोलि अलिकति सेलाएपछि मात्र खाने म फेरि।
जे कुरा म आज खाएँ भने भोलि खाँदिनँ। मासु पनि आज खायो भने भोलि न्याक्क भएर खानु सक्दिनँ।
म चाहिँ जहिले सेलाएको चिज खाने जाने पहिल्यैदेखि, त्यो मात्रै मनपर्छ क्या मलाई फेरि।
कति सेलाएको होइन, बेलुका खाएपछि भोलिपल्ट खासै खानु मन पर्दैन क्या मलाई चाहिँ। ल, यो चाहिँ रेडी भयो है।
किमा।
चम्ची भए त चाड्नु हुन्थ्यो चम्चीले।
माथि छ।
माथि चाहिँ म चाड्नु पऱ्यो। यो सबै यस्तो गर्नु पर्यो कि। अब यहाँ काम थुप्रो छ मेरो, अचार पनि बनाउनु पर्ने छ, अचार पनि भुट्नुपर्ने छ। अस्ति हाम्रो मोमो खाँदा धेरै तेल लागेको छ कि मैले है, अर्को राख्नु पर्दो रहेछ। त्यो बेला थोरै मिठो भएको थिएन अचार, झन् पनि थुप्रो यस्तो मिठो भएको थियो नि त्यो बेला त। मेरो किमा चाहिँ रेडी भयो है। भैँसीको मासुमा आज कस्तो हुन्छ फर्स्ट टाइम।
बफ मोमो।
सुँगुरकोमा खाँदा खाँदा दिक्क भएको छ क्या म।
पोर्क मोमो धेरै खाइयो, आज बफ मोमो खाने हाम्रो चाहिँ एकदम रेडी हुँदैछ है।
म चाहिँ कम्तीमा नि 10वटा त खान्छु होला। त्यति त खानु परिहाल्यो नि बनाएपछि होइन। दुःख गरे अनुसार त खानु पऱ्यो नि। हात धोएर आउँछु ल।